नमस्कार। आज बर्निङ न्युज अफ लाटपञ्चरको तत्वावधानमा लाइभ स्ट्रिमिङ कार्यक्रमको अन्तर्गत म यहाँनिर प्रस्तुत भइरहेछु। अनि हाम्रा बर्निङ न्युज अफ लाटपञ्चरका साथीभाइहरू प्रफुल्ल चन्द्र लामा मेरा अति नै हितैषी साथी हुनुहुन्छ अनि मेरा छोरा जस्तै छोरै भनौँ उज्जवल लामा, उहाँहरूको उद्योगमा म आज यसरी प्रस्तुत हुन सकिरहेको छु। यसको निम्ति म उहाँहरूलाई धन्यवाद दिन्छु अनि सम्पूर्ण BNL टिमलाई म आन्तरिक अभिनन्दन चढाउँदछु। सर्वप्रथम लाटपञ्चर, म लाटपञ्चरलाई, माता लाटपञ्चरलाई म नमन गर्छु मेरो अन्तर्हृदयबाट। अनि मलाई जन्म दिनुहुने मेरी स्नेहमयी माता, उहाँलाई म नमन गर्छु। अनि मेरा समस्त अग्रजहरू, मेरा पुर्खाहरू, पितृहरू, उहाँहरूलाई म नमन गर्छु। अनि मेरा अनुजहरू, अनुज अनुजा जति छन् उहाँहरूलाई मेरो आन्तरिक हृदयबाट स्नेह। आज यसरी लाइभमा आउन पाउँदाखेरि म हर्षले गदगद भएको छु। यो साङ्गीतिक मेरो एउटा जीवन चलिराखेको छ। यो कसरी म यो स्टेजमा पुगेँ भन्ने एउटा सानो छोटकरी इतिहास म हजुरहरूलाई बताउन चाहन्छु। मेरो जीवनको सङ्गीत कहाँबाट सुरु भयो भन्दाखेरि, जब म सानो थिएँ, मलाई अलिअलि थाहा छ, सानो थिएँ, लगभग 6-7 वर्षको उमेर मेरो हुनसक्छ। त्यसबेला शोले फिल्मको गीत बहुत चर्चित थियो, ए दोस्ती हम नहीं छोडेंगे तोडेंगे भन्ने। त्यो गीत म टाँकीको रूपमा बसेर हातमा माउथ आर्गन जस्तो बनाएर, एउटा काठलाई माउथ अर्गन बनाएर क क क क क क गरेर बजाउँथेँ म। अनि पछिबाट हामी गाउँले मान्छे घाँस दाउरा गर्नु पर्थ्यो। पछिबाट जङ्गलमा बाँस जस्तै एउटा यो पाइन्थ्यो, फिलिम भनेर भनिन्छ। त्यो फिलिमलाई सानो काटेर टुक्रा पारेर त्यहाँ दुलो पारेर बजाउँदाखेरि तुमुडी जस्तो बज्थ्यो। अनि त्यो बजाएर मैले बाँसुरी बजाउने मेरो धेरै इच्छा जागेर गयो। अनि त्यसपछि मेरा आदरणीय मेरो दाजु महेन्द्र गुरुङ, उहाँले बाँसुरी बजाउनुहुन्थ्यो, अलिअलि बजाउनुहुन्थ्यो। अनि उहाँले बाँसुरी बजाएको सुनेर मलाई पनि बाँसुरी सिक्ने धेरै उत्कट इच्छा बढेर गयो। अनि मैले त्यो बाँसुरी, एउटा बेसुरा बाँसुरी थियो, त्यो लिएर म जङ्गलमा जान्थेँ। जङ्गलमा गएर जङ्गलमा बजाउँथेँ। 12 बजेदेखिको बाख्रा चराउनु गइन्थ्यो जङ्गलमा 3:30सम्म। 3.5 घन्टा चाहिँ म जङ्गलमा नै पाखा पखेरामा, गुफाटार, गलेनीटार, हावा डाँडा, जातखारी, कुवापानीको पाखाहरू मैले धेरै रन्काएँ त्यो बेसुरा बाँसुरीले पनि। अनि भनौँ भनेदेखि मेरो सङ्गीतको शिक्षा दिने प्रकृति हुनुहुन्छ। मैले प्रकृतिबाट नै यो सब प्रेरणा मैले लिएँ है। पाखा मेरो पहाडको कुना कन्दराहरूले मलाई यस्तो सङ्गीत सिकायो। एउटा मनमा एउटा र पनि मनमा एउटा सानो खोचा लागेको छ। सानो भन्दा पनि यो ठुलै खोचा हो। के भन्दाखेरि म सर्जक हुन सकिनँ। यसभन्दा अगाडि कालुसिंह रहनपेली दाई, उहाँ हाम्रा आदरणीय हुनुहुन्छ। उहाँ हाम्रा लाटपञ्चरका मात्र नभएर समस्त नेपाली साहित्यिक जगतको एक माइलखुट्टी हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ सर्जक। अनि उहाँ जस्तै सङ्गीतको सृजना गर्ने क्षमता चाहिँ मैले आर्जन गर्न सकिनँ।
Power off.
हामी यसरी के हुन्छ भनेदेखि यसरी नै बिलाएर जान्छौँ। कोसिस छ अब अझै पनि मेरो सृजना गर्न सक्ने क्षमता ल्याउनुपर्छ हामीले। त्यसको निम्ति धेरै साधनाको जरुरी छ। साधना त्यसै हुँदैन, समय हामीले दिनुपर्ने हुन्छ। र यो समय दिएर हामीले साधना मोल लिएपछि केही गर्न सकिन्छ। अनि सर्जक हुने कोसिसमा पनि छु म। एक दुईवटा गीतहरू मैले आफै ट्युन गरेको छु। आज सुनाउन म अलिकति असमर्थ छु। मैले कतिवटा शब्दहरू मैले भुलेको छु, पछिबाट फेरि सुनाउला एक दिन है। अनि यसरी पहाडको कुना कन्दराहरू, खोला नालाहरू तर्दै गीतहरू मैले सिक्दै गएँ, गाउँदै गएँ। विशेष गरेर मैले पहिला बाँसुरी सिकेँ, त्यसपछि गिटार सिकेँ। गिटार सिकेपछि धेरै पछाडि 1990 सालतिर होला हार्मोनियम सिक्ने उत्कट इच्छा भयो। पछिबाट हाम्रो तरुण सङ्घको एउटा पुरानो हार्मोनियम श्याम थापा दाईको घरमा परिरहेको थियो। अनि मैले भने, दाजु यो हार्मोनियमलाई म रिपेयर गरेर म बनाउँ बजाउँ भनेर भन्नुभयो। उहाँले पनि मलाई अनुमति दिनुभयो। अनि पछिबाट मैले त्यसलाई ल्याएर घरमा आफैले टालटुल पारेर त्यसलाई बज्ने बनाएँ। बज्ने बनाएर मैले हार्मोनियम त्यसबाटै सिकेको। अनि तरुण सङ्घको त्यो पुरानो हार्मोनियम मेरो गुरु हो हार्मोनियमको। र यसरी मैले हार्मोनियम सिक्दै गएँ। हार्मोनियम सिकेर सरगमहरू सिकेँ अलिअलि। अनि जति पनि मैले गायनको पक्षमा जति पनि सिकेको छु, मैले जति पनि ज्ञान आर्जन गरेको छु, त्यो मेरो भुइँफुट्टापन हो। मैले आफै सिकेको, आफैले आफ्नै कोसिसले, कसैलाई मैले गुरु बनाइनँ। गुरु बनाइनँ भन्दा पनि मैले गुरु हैसियतमा मैले पूर्ण राई बाबरी मेरा गुरु मान्छु म उहाँलाई, किनभने उहाँको अन्डरमा ललित नृत्य छन्दमबाट मैले फोर्थ ग्रेडसम्म परीक्षा दिएर पास गर्न सकेँ।
Power on. Bluetooth mode.
त्यसपछि म गर्न सकिनँ, मैले धेरै टाढो परेकोले गर्दा म खोरीबारीमा थिएँ। अनि खोरीबारीबाट दार्जिलिङ धाउन धेरै साह्रो पर्ने, समय नपाइने भएकोले गर्दा मैले फिफ्थ इयरदेखि चाहिँ मैले जान छाडेँ। अनि फोर्थ इयरसम्म चाहिँ मैले खालि परीक्षा दिँदै गएर वर्ष वर्षमा मैले परीक्षा दिएँ।
Device paired.
अनि त्यसरी नै पास हुँदै गएको मात्र हो। मैले एकाडेमिक क्वालिफिकेसन चाहिँ मैले कसैबाट लिन पाइनँ, मेरो सौभाग्य जुरेन। अनि जति पनि मैले रागाङ्गादि मैले जति पनि सिकेँ, आफ्नो हैसियतमा धेरैवटा खोरीबारीमा हुँदा धेरैवटा प्रोग्रामहरू गऱ्यौँ हामीले। नेपाल भद्रपुरतिर पनि गयौँ हामी, मालदासम्म पनि गयौँ, बिहारको गलगलियाहरूतिर पनि हामी धेरै डुल्यौँ। हाम्रो एउटा संस्था जस्तै थियो त्यहाँनिर, साङ्गीतिक टोली थियो। त्यसबाट हामीले यहाँ कमेन्ट्सहरू त आएको छैन र कमेन्ट्स त मैले देख्न सकिनँ। अनि मैले कमेन्ट्सहरू, मेरो कमेन्ट्सहरू आउँदैछ, म एक दुईवटा सुन्दै पढ्दै जान्छु है। कतिजनाको छुटेर जाला, छुट्न जाला, त्यसको म जवाब पछिबाट दिनेछु। कार्किजबाट नमस्कार काका, नानीलाई मेरो आशीर्वाद छ। अनि भाइ अनिरुद्धले पनि मलाई अल the best brother भनेर पठाएछ। विकास गुरुङले नमस्कार मामा, तपाईँको मिठो सुमधुर स्वर सुन्न आतुर छु। हुन्छ भानेज, म एकछिनमा अब गाउँदैछु है। आज गाउनकै लागि आएको म। किशोर चामलिङ भाइ, हाम्रो किशोर चामलिङ भाइ, ल है दाजु, मलाई आज त म पलाइटी कसेर बसेको छु। धन्यवाद भाइ, बिचबिचमा तपाईँले मलाई प्रेरणाहरू दिइबस्नुहुन्छ। सुन्दैछु दाजु तपाईँको गीतहरू भनेर भन्नुहुन्छ। रविन्द्र गुरुङ, रविनले पनि मलाई यही गरेछ, विस गरेछ, धन्यवाद रविन। अनि मैले र मेरो साङ्गीतिक यसरी यात्राहरू चल्दै गर्दाखेरि अब पहिला सुरु गीत मैले गाउँ है, एक दुईवटा गीतहरू म पेस गर्नेछु हजुरहरू समक्ष। र पहिला म मेरी आमा लाठ पञ्चरलाई म नमन गर्छु, जसको काखमा म हुर्केर ठुलो भएँ, यतिको उमेरमा पुगेँ है। अहिले पनि त्यहाँको प्रत्येक ढुङ्गाले, प्रत्येक माटोको गन्धले मलाई आकर्षित गर्छ। Shankar Karki, longing to hear you. हवस् साथी, म अब एकछिनमा आउँदैछु तपाईँहरूसित गीत गाउनको लागि। बुहारीले पनि मलाई यो गरेछ, दाजु मिठो मिठो गीतहरू सुनाउनुहोस् है दाजु। हुन्छ बुहारी, म सुनाउँदैछु। अनि मेरी लाठपञ्चर आमालाई मैले ढोक गरेपछि म मेरी स्नेहमयी माता श्रीमती ज्ञानमाया गुरुङलाई म मेरो अन्तरबाट नमन गर्दछु। अनि मेरा इष्टदेवलाई म नमस्कार गर्दछु र इष्टदेवको स्तुतिबाट म आजको प्रोग्राम सुरु गर्दैछु है। सबैले मलाई बेस्ट विशेष दिइरहनु भएको छ, धन्यवाद। म एउटा ईश वन्दना गर्नेछु। हार्मोनियमको बेसी आवाज आयो कि भन्ने लाग्दैछ मलाई। मलाई कमेन्ट्स गर्नुहोला, हार्मोनियमको बेसी आवाज आउँछ, त्यसमा अलिकति कमेन्ट्स गरिदिनु होला। हरि ओम, हरि ओम, हरि ओम, ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथा मा गृधः कस्य स्विद्धनम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानायोऽस्थिति तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। नमोस्तु ते व्यास विशाल बुद्धे फुल्लारविन्दायतपत्रनेत्र येन त्वया भारततैलपूर्ण प्रज्वालितो ज्ञानमय प्रदीप। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वासिष्ठाय नमो नमः। ॐ सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। नमस्कार। मिठो भजन सुमन तामाङ मोक्तान, धन्यवाद। अनिरुद्धले वाह गोइङ भेरी गुड, धन्यवाद। राम्रै आएछ भनेपछि मेरो त्यहाँनिर मेरो अघिल्लो मलाई एकदमै भाइसँग कुरा गर्नु मन लागिरहेको थियो। निरेन भाइ, निरेन मोक्तान भाइ काठमाडौँबाट भाइले मलाई सम्झनु भएछ, धन्यवाद, अल the best.
भन्नुभएछ। रञ्जित सुब्बा हमधाक,
Power on. Bluetooth mode.
वाह अति मिठो, धन्यवाद।
Device paired.
म जति सक्दो कोसिस गर्छु, मेरो गाउने कोसिस गर्छु है, धन्यवाद। आरती राई नमस्कार दिदी। प्रशान्त गुरुङ मेरो छोरा। आनन्द छेत्री भाइ नमस्कार दाजु भनेछ, हजुर नमस्कार भाइ। धीराज राई मिठो छ, धन्यवाद दाजु। कमल रसाइली मेरो साथी, उसले पनि हेर्दै रहेछ, धन्यवाद साथी। उत्कृष्ट गायकी हजुरको धन्यवाद। सुमन तामाङ मोक्तान धन्यवाद। जितेन्द्र बस्नेत भाइ धन्यवाद, उहाँले पनि नमन गर्नुभएछ मलाई। ठिकठाक छ सन्तवीर दाई, लामा दाई। अनि नमस्कार छ है तपाईँहरू सबैलाई। मेरो अग्रजहरू सबैको मैले आशीर्वाद पाइरहेको छु र मलाई खुसी छ, खुसी लाग्छ। मैले अग्रजहरूको सदैव स्नेह पाएको छु। अनि मेरो अनुजहरू अनुजाहरू सबैले मलाई आदर गरेर पुकार्ने गर्छन् है। धन्यवाद छ मेरो तर्फबाट उहाँहरूलाई। अनि यसरी सङ्गीतको सिक्दै जाँदाखेरि पछिबाट 1990 साल 91 सालतिर हामीले एउटा सानो साङ्गीतिक टोली पनि खोलेका थियौँ। म, सुदेश राई साथी अनि कमल लामा दाई, भाइ शरण राई, हाम्रा स्वर्गीय मित बाबु मातबर राई, उहाँ अनि उहाँको छत्रछायामा हामीले धेरैवटा प्रोग्रामहरू पनि गऱ्यौँ। रुद्र मामा पनि हुनुहुन्थ्यो, भुवन राई दाई हुनुहुन्थ्यो। अनि यसरी नै हामीले एउटा टोली बनाएका थियौँ। त्यस टोलीद्वारा हामीले एक दुईवटा प्रोग्रामहरू पनि हामीले गरेका थियौँ। र यसरी सङ्गीतको लहरमा डुब्दै गएर आफ्नै कोसिसले मैले सिक्दै गएँ। राग रागादी मलाई त्यति थाहा थिएन, तर मलाई क्लासिकल सिक्नु धेरै मलाई एकदम सानैदेखिको मेरो इच्छा। म किनभनेदेखि शास्त्रीय कुरोलाई म धेरै प्रधानता दिन्छु, किनभनेदेखि शास्त्र भनेको एउटा थ्योरी हो, त्यो अकाट्य हुन्छ, त्यो थ्योरी हुन्छ। हामीले अहिले जस्तै कतिवटा गीतहरू सुन्छौँ, त्यो बिना थ्योरीका गीतहरू सुन्छौँ। अहिले जति पनि नयाँ गीतहरू, हुनु त सबै गीतहरू त्यस्ता हुँदैनन्, कतिवटा गीतहरू के हुन्छ भनेदेखि त्यो सङ्गीतको ज्ञान नभइकन हामीले खुड्किलो चढ्ने कोसिस गर्नु हुँदैन है मेरो विचारमा। किनभने सङ्गीत भनेको एउटा अथाह समुद्र हो, यसमा जति डुब्यो त्यो पार लगाउनु साह्रो छ। अनि हजारौँ हजार रागहरू छन्, ती रागहरूमा हामीले परिचित हुनु पर्यो अनि रागहरूलाई हामीले जान्नु जरुरी छ। राग बिना गीत हुँदैन अनि रागलाई हामीले प्रधानता दिनुपर्छ। यो एउटा साधना हो, गायन भनेको साधना हो। आज गाएँ, भोलि गाएँ, पर्सि गाएँ, त्यसरी एक महिना मैले साधना गर्दै गर्दै गएँ। अनि बिचमा एक दिन मैले छुटाएँ भनेदेखि फेरि त्यो पहिलाको सुरुको जग्गामा आउनुको लागि मलाई कमसेकम एउटा टाइम लाग्छ। त्यो 7 दिन 8 दिन पछाडि मात्र फेरि पहिलाको त्यो लयलाई म भेट्न सक्छु। र त्यस्तो प्रकारको साङ्गीतिक यो जुन चाहिँ साधना छ, यो साधना बहुत कठिन साधना हो। अनि म आज त्यति राम्रोसँगले गाउन सकिरहेको छुइनँ। मेरो शारीरिक शिथिलताको कारणले गर्दाखेरि म विगत एक वर्षदेखिको म बिरामी परिरहेको छु।
एउटा पछि अर्को, एउटा पछि अर्को मेरो बिमारीले थपिरहेको छ, छोपिरहेको छ। अहिले पनि म धेरै स्वस्थ छुइनँ र मेरो शारीरिक शिथिलताको कारणले गर्दाखेरि मलाई गाउन धेरै पनि साह्रो परिरहेको छ अहिले, र पनि म कोसिसमा छु गाउने है। र यसरी नै गाउँदै जाँदाखेरि, जिन्दगीको गीतहरू गाउँदै जाँदाखेरि अब म तपाईँहरूलाई एउटा कहानी सुनाउँछु है। मेरो राम कहानी सुनाउँछु है। लौ सुन म भन्छु मेरो राम कहानी। फेरि गरेँ, फेरि गरेँ, फेरि गरेँ, अलिकति टेक्निकल मिस्टेक भयो। सुरु गरौँ, सुरुदेखि। लौ सुन म भन्छु मेरो राम कहानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खनो खन्छ। म रोए आँसु रित्याउ भनेर, तर आँसुले नै मलाई नै बगाउँछ। यो विधवाको सिउँदो कि मेरो जवानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। तेरो आश्वासनमा मैले बाँची हेरे, मैले आगोमाथि पनि नाची हेरे। जीवनलाई चारैतिरबाट हेरे, केवल म पुरानो सबै नौलो पाए। यही गीत साँचे पछिलाई निशानी, त्यो एक दिनको घाम सयौँ दिनको पानी। लौ सुन म भन्छु मेरो राम कहानी। धन्यवाद। र यो मेरो राम कहानी तपाईँहरूले सुन्नुभयो होला, साङ्गीतिक राम कहानी है। अब यसरी मैले नारायण गोपालका गीतहरूलाई धेरै गाउने गर्थेँ पहिला, अनि उहाँ हाम्रो नेपाली साङ्गीतिक संसारको एउटा उज्जवल ध्रुव तारा हुनुहुन्छ। यस्तै हाम्रा अर्का ध्रुव तारा जसलाई म धेरै, उहाँ धेरै प्रखर गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ। मैले अहिले जुन चाहिँ गीत पेश गरेँ, यो गीतको लेखक हुनुहुन्थ्यो अनि लेखक अनि सङ्गीतकार गोपाल योन्जन हुनुहुन्थ्यो, स्वर्गीय गोपाल योन्जन, अनि गाउनुभएको थियो नारायण गोपालले।
र मैले यसमा कुनै कपिराइट एक्ट लागेको छ भनेदेखि म यहाँ यस मञ्चबाट म क्षमा चाहन्छु। यस्तै एक दुईवटा गीतहरू मैले लिएर यहाँ प्रस्तुत भएको छु हजुरहरूलाई सुनाउँ भनेर, र हजुरहरू पनि आतुर भइरहनु भएको छ भन्ने मैले बुझ्दैछु। एक दुईवटा कमेन्ट्स पढौँ। मिठो लाग्यो भाइ, आरती दिदी, धन्यवाद दिदी, धन्यवाद तपाईँलाई। पोजिटिभ भाइब्स, धन्यवाद। मिठो भजन दाजु, आनन्द छेत्री, आनन्द भाइ धन्यवाद। म पछिबाट गायनबाट पनि पलायन जस्तै भयो पछिबाट म, किनभनेदेखि गायनमा मैले त्यति होल्ड गर्न सकिनँ, गाउन पनि सकिनँ, खालि म कोरस गायक भएछु। मैले आफूले कुनै सृष्टि गर्न सकिनँ र अर्काकै गीतहरू मात्रै गाउने एउटा कोरस गायक भएर म बाँचेछु भन्ने लाग्यो मलाई। एउटा नैराश्यपनले मलाई छोयो। त्यसपछि म त्यसलाई धेरै नै मैले यो गायन क्षेत्रलाई मैले धेरै नै नकारेको थिएँ र फेरि पछिबाट अहिले बिस्तारै बिस्तारै ऊर्जाहरू मैले थप्दै जाँदैछु है। सुजाता छेत्री दिदी प्रणाम छ मेरो। दामी नानी, साह्रै मिठो भजन। मनोज तामाङ, धन्यवाद मनोजजी। दुप्छेन पाखरिन तामाङ, नाइस अङ्कल, धन्यवाद नानी। निरेन मोक्तान भाइ, प्रेमको माला सुनौ है भाइ, दाजु। हजुर भाइ, तपाईँको मैले एउटा नारायण गोपालको कुन चाहिँ गाउँ भन्दै जाँदाखेरि एउटा मलाई के लाग्यो भनेदेखि नारायण गोपालको थुप्रै गीतहरू त गाइन्छ है, प्राय प्राय गीतहरू प्रीतिका गीतहरू हुन्छन् अनि जो विवाह भन्दाखेरि अगाडिका गीतहरू हुन्छन्, प्राय प्राय त्यस्तै गीतहरू हुन्छन्। अनि विवाहपछिको गीतहरू धेरै कम्ती छ। र यो प्रेमको माला भाइले युट्युबमा यसको काराओके भर्सन हाल्नुभएको रहेछ। एकदम मैले त्यसबाट धेरै कोसिस गरेँ, त्यसलाई मैले त्यसबाट रियाज गरेँ है। पछिबाट यसो हेर्दाखेरि निरेन भाइले गरेको रहेछ भन्ने पछिबाट हिजो मात्र मलाई थाहा भयो। र भाइलाई धेरै धेरै मेरो शुभकामनाहरू छ है। यसरी गाउँदै गर्ने धेरैवटा नयाँ सृजनाहरू गर्न सक्ने क्षमता भाइमा छ र सृजना गर्दै जाने भाइलाई मेरो अग्रिम शुभकामना पनि अनि मेरो आशीर्वाद पनि एउटा अग्रज हुनको नाता। सुभाष तामाङ कालीझोडाबाट मेरा साथी, नमस्कार सुमनजी, नमस्कार सुभाषजी, धन्यवाद तपाईँले जोडिनु भएछ, जोडिदिनु भएछ। नमस्कार दाजु, प्रभाकर गुरुङ, एकदम राम्रो छ दाजु, धन्यवाद भाइ। स्वर सुरिलो मिठो आइरहेछ सुमन, साउन्ड निकै ठिकै छ, धन्यवाद कमल। मलाई यसो हेरिदिँदै गर्ने है कता कता भुलहरू हुँदैछ भनेदेखि। कविता छेत्री, नमस्कार दिदी, दामी भाइ भन्नुभएछ। ममता प्रधान, साईराम गुरुमा तपाईँ पनि जोडिदिनु भएछ, धन्यवाद धन्यवाद। हाम्रा साई समितिबाट उहाँ एकजना कर्मठ एकजना भक्त हुनुहुन्छ है, अनि उहाँ एकजना गुरु पनि हुनुहुन्छ। एउटा गुलाम अलीको गजल पनि होस्। हजुर दाजु, गुलाम अलीको गजलमा म एकछिन पछाडि आउँछु है, आउने कोसिस गर्दैछु। अल्झेछ क्यारे पछ्यौरी, यो गीत चाहिँ मैले त्यति प्र्याक्टिस गरेको छुइनँ, धन्यवाद, म पछिबाट गाउने कोसिस गर्छु। वाह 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 दाजु, धन्यवाद। आनन्द भाइ, आनन्द भाइले मलाई साह्रै माया गर्छन्। भानु छेत्री, वाह स्वाद आयो निरेन भाइले भन्नुभएछ। विकास गुरुङ, वाह फ्यान्टास्टिक।
धन्यवाद भानेज। विजयता शर्मा मेरी शिष्या भनौँ, वेदको शिष्या हुन् यिनी। वेदमा मबाट वेद सिक्छिन् यिनी। अहिले नेपालमा देशव्यापी उहाँले अहिले वेदको प्रचार प्रसारमा लागिरहनु भएको छ। विजयता, मेरो शुभकामना, शुभ आशीर्वाद छ तिमीलाई। ललित मुखिया मामा नमस्कार। मामा धेरै धेरै बधाई अनि शुभकामना। नमस्कार, धेरै धेरै धन्यवाद। मिना खवास दिदी नमस्कार। प्रेमको माला हवस् हुन्छ भाइ, म अहिले गर्दैछु एकछिनमा है। आरती हो। म अब एउटा मलाई साह्रै मेरो मनमा एउटा दुःख पनि लाग्छ उहाँलाई सम्झिँदाखेरि। हाम्रो एउटा नेपाली साङ्गीतिक जगतको एउटा ध्रुव तारा नै हुनुहुन्थ्यो, तर उहाँ अहिले गाउन सक्नुहुन्न, जिब्रोमा क्यान्सर लागेकोले गर्दाखेरि। अनि अहिले त बुढेसकाल पनि भयो। र भक्तराज आचार्यको यो गीतलाई म पेश गर्ने कोसिस गर्दैछु। अनि यसका यो गीतमा सायद हुनसक्छ कपिराइट एक्ट लागेको हुनसक्छ र त्यसमा कपिराइट छ भनेदेखि म अगावै म क्षमा चाहन्छु। रेडी। ठुलो, अलिक ठुलो होला ल। मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ। मिलनका हरेक पलहरू मुटुभित्र कहीँ बसेछ। मिलनका हरेक पलहरू मुटुभित्र कहीँ बसेछ। विपनामै सपना देख्ने बानी मलाई परेछ, बानी मलाई परेछ, हुरी चलिरहेछ, घाउ दुखिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ।
मेरो यहाँ अहिले लाइभमा अलिकति टेक्निकल गडबडी भएछ। मेरो मोबाइलमा सायद फोन आयो होला, त्यसले गर्दा मेरो इन्टरप्सन भयो। सरी, यसको लागि म क्षमा प्रार्थी छु। र गाउने क्रममा अब 8 पनि बज्न लाग्यो है। सायद मेरो 8मा त अलिकति समय लाग्छ होला र म बर्निङ न्युज अफ प्लेटफर्म्सहरूको हाम्रो साथीभाइलाई म अलिकति समय माग्छु र लगत्तै म अर्को गीत गाउने कोसिस गर्दैछु। अलिक ठुलो गर्न मिलाएर सानो अलिक ठुलो बना न। भाइको हाम्रो वीरेन भाइले भन्नुभएको प्रेमको माला म गाउँदैछु। प्रेमको माला सरी सरी सरी, म अलिकति नानी अलिकति फेरि फरवर्ड गर त, अलिकति राम्रो सुन्नु सकिनँ मैले। फेरि गर त यसलाई, फेरि यसलाई फरवर्ड गरेर गर्दैछु। सरी सरी, टेक्निकल कुरामा म अलिकति कमजोरी नै छु साउन्ड टेक्निसियनमा। छिटो गर, अलिक ठुलो गर, अलिक ठुलो। प्रेमको माला पहिराइदे, सम्हाली राख यसलाई, नौलिने फुलको माला हो यो, सँगाली राख यसलाई। प्रेमको माला पहिराइदे, सम्हाली राख यसलाई, नौलिने फुलको माला हो यो, सँगाली राख यसलाई।
पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, एउटै भावमा पोखिरहन्छु, एउटै भावमा। अलिकति गन्डगोल भयो यहाँनिर है। मेरो यहाँ टेक्निकल्ली अलिकति चलाउनु सकेन मेरो छोरीले र यसलाई इन्टरप्सन भयो। यसलाई म फेरि पनि कोसिस गर्दैछु। अलिकति मजाले गर्नु। समय लिएकोमा म क्षमा प्रार्थी छु। गर्नु छिटो भयो, त्यतिकै नराख्नु, अलिक ठुलो बना, अझै ठुलो, अझै ठुलो। प्रेमको माला पहिर्याइदिए, सम्हाली राख यसलाई, नौलीले फुलको माला हो यो, सँगाली राख यसलाई। प्रेमको माला पहिर्याइदिए, सम्हाली राख यसलाई, नौलीले फुलको माला हो यो, सँगाली राख यसलाई। तिमी मेरो जीवनको उज्यालो हौ, म सधैँ तिम्रो साथ रहन्छु, म सधैँ तिम्रो साथ रहन्छु। सुखमा पनि दुःखमा पनि, सुखमा पनि दुःखमा पनि, एउटै भावमा पोखिरहन्छु, एउटै भावमा पोखिरहन्छु। प्रेमको माला पहिर्याइदिए, यो थियो एउटा पुरानो गीत। निरेन भाइले मलाई अघिदेखि भन्नुहुँदै थियो है। र कस्तो भयो कमल रसाइली साथी, दामी भएछ है, भयो अरे। अच्छा, धन्यवाद। निरेन मोक्तान भाइले मन्त्रमुग्ध बनाउनु भयो, धन्यवाद भाइ। नतासा साम्पाङमा बहुत सुपर, धन्यवाद। निलम सुब्बा अति सुन्दर दाजु, धन्यवाद बहिनी। सुशील मुखिया रमाइलो भइरहेछ, धन्यवाद। आरती राई सुन्दर प्रस्तुति भाइ, धन्यवाद दिदी। निराला सोनम वाङ नाइस दाजु, धन्यवाद भाइ। नमान लाज यसरी यो गीतलाई म अहिले गाउने अवस्थामा छुइनँ है, पछि कुनै दिन गरौँला। अनि राम्रो भयो अनिरुद्ध गुरुङ, विनय रसाइली मिठो स्वर मन तृप्त भयो, धन्यवाद साथी। गणेश गुरुङ गहिरो स्वर सुन्दर, धन्यवाद भतिज। ममता गुरुमा मिठो स्वर, प्रभाकर गुरुङ। यसरी अब जाँदै गाउँदै जाने क्रममा अब बिस्तारै बिस्तारै मैले जुन गायनको जुन पद्धति जुन चाहिँ लिएको छु, विधालाई लिएको छु, गायनमा धेरै विधाहरू हुन्छन् है। कसैले भजन गाउँछन्, कसैले गीत गाउँछन्, आधुनिक गीतहरू गाउँछन्, कसैले रक गाउँछन् भने कसैले गजलहरू गाउँछन्। र मैले विशेष त गजललाई मैले प्राथमिकता दिएर म गजलहरू धेरै रियाज गर्ने गर्छु। अनि गजलमा पनि म विशेष गरेर मेरा अति प्रिय गायक गुरुवर उस्ताद गुलाम अली साहबको गीतहरूलाई म धेरै गाउने गर्छु र म एक दुईवटा उहाँका गजलहरू पेश गर्ने कोसिस गर्दैछु र सुरुमा नेपाली गजलबाटै सुरु गर्दैछु। अलिक ठुलो।
लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही। लोलाएका ती ठुला। सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भए, सौभाग्यशाली औँठी नजरमा हुने एकपल्ट देख्न पाए, चाहिन्न अर्को केही लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही लोलाएका ती ठुला। भयो, ठिकै छ। छिलेको त्यो कटीमा जलको घडा सरी भई, छिलेको त्यो कटीमा जलको घडा सरी भई, टाँसिरहन पाए, चाहिन्न अर्को केही काला घटा भदौका जस्ता ती केश लामा छाया भए मलाई, चाहिन्न अर्को केही लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही लोलाएका ती ठुला।
धन्यवाद। मन छुने हजुरको आवाज सञ्जित गुरुङ, धन्यवाद। शरण गुरुङ छोरा, धन्यवाद। प्रभा पङ्कज छोरा दामी। टेक्निकल कतिवटा मिस्टेक हुँदैछ मेरो अहिले। टेक्निकल हेल्पर मेरो छोरी सानोले अहिले मलाई हेल्प गरिरहेको छ, त्यसले गर्दाखेरि घरिघरि गडबड हुँदैछ र पनि धैर्य धारण गरेर हजुरहरूले सुनिदिनु हुँदैछ, धेरै धेरै धन्यवाद। वीरेन्द्र लेगाई भाइ, भोइस स्पिड कम बेसी हुँदैछ। मैले बुझ्दैछु भाइ, यो अलिकति टेक्निकल गडबड हुँदैछ, म कोसिस गर्दैछु। र अब म यसरी नै गाउने क्रममा एउटा हिन्दी गजललाई लिएर आउँदैछु। यो गजल अब्दुल हमिद अदमले लेख्नुभएको अनि उस्ताद गुलाम अली साहेबले यो गाउनुभएको। यो
मेरी निगाह में। क्या हसीन मुखार थे जो मेरी निगाह में, सादगी से बारहा रूह में चुभो लिए, सादगी से बारहा रूह में चुभो लिए। आपकी खुशी हुजूर बोलिए न बोलिए, हमने हसरतों के दाग आंसू से धो लिए। मौसम बहार है, अंबरी खुमार है, मौसम बहार है, अंबरी खुमार है, किसका इंतजार है, किसका इंतजार है, गेसुओं को खोलिए। आपकी खुशी हुजूर बोलिए न बोलिए, हमने हसरतों के दाग आंसू से धो लिए। जिंदगी का रास्ता काटना तो था अदम, जिंदगी का रास्ता काटना तो था अदम, जाग उठे तो चल दिए, थक गए तो सो लिए, जाग उठे तो चल दिए, थक गए तो सो लिए। आपकी खुशी हुजूर बोलिए न बोलिए, हमने हसरतों के दाग आंसू से धो लिए, हमने हसरतों के दाग आंसू से धो लिए। र यो गीत थियो गुलाम अलीले गाउनुभएको अनि अब्दुल हमिद अदमले रचना गर्नुभएको। यो धेरै धेरै वर्ष अगाडिको, यो लगभग लगभग 70-75 वर्ष अगाडि लेखिएको गजल हो। अनि यो गजल पनि धेरै पुरानो नै हो। पङ्कज राई दामी धन्यवाद, शरण गुरुङ धन्यवाद, उत्कृष्ट गायकी हजुर सुमन तामाङ धन्यवाद, अमेजिङ सञ्जित गुरुङ धन्यवाद छ, कति मिठो स्वर हजुरको प्रितम राई, धन्यवाद। धीरेन्द्रदीप गुरुङ, अति मिठो लाग्यो सर, धन्यवाद। निरेन मोक्तान, it's okay दाजु, राम्रो हुँदैछ, धन्यवाद भाइ, तपाईँ हुनुहुँदैछ अहिले पनि। र यसरी नै गाउने त्यो ट्र्याकलाई फ्लाइट मोडमा राखेको राम्रो भनेर अनिरुद्धले भनेछ र फ्लाइट मोडमा राखिएको छ।
Device disconnected.
Disconnect भयो गऱ्यो गरिदिएँ।
Device paired.
अति मिठो प्रस्तुति, धन्यवाद दाजु, गजल सुनाउनु भएकोमा धन्यवाद। र म यसरी नै गाउने क्रममा अर्को एउटा पुरानो गजल हो यो पनि, हफिज होसियारपुरीले लेख्नुभएको अनि गुलाम अलीले यसलाई ट्युन गर्नुभएको छ। यसको राग साह्रै मिठो राग छ, पुरिया कल्याण रागमा यसलाई आधारित यो गजल छ अनि यसलाई म गाउने कोसिस गर्दैछु। अलिक ठुलो लगाउन फेरि गर्दा कस्तो यो ट्र्याक अलिकति बिग्रिरहेको छ यसको, फेरि गर्दा यो मिठो गजल छ एउटा, धेरै सहज, बुझ्नु पनि सहज छ अनि गजल भन्ने सुहाउने पनि छ। तमाम उम्र तेरा इंतजार हमने किया, तमाम उम्र तेरा इंतजार हमने किया, इस इंतजार में किस किस से प्यार हमने किया, तमाम उम्र तेरा इंतजार हमने किया। तलाश दोस्त का एक उम्र चाहिए दोस्त, तलाश दोस्त को एक उम्र चाहिए दोस्त, के एक उम्र तेरा इंतजार हमने किया, के एक उम्र तेरा इंतजार हमने किया।
तेरे ख्याल में दिल शादमा रहा बरसों, तेरे हुजूर तुझे सोगवार हमने किया, तेरे हुजूर इसे सोगवार हमने किया। ये तिश्नगी है कि उनसे करीब रहे कर दे, ये तिश्नगी है कि उनसे करीब रहे कर दे, हाफिज़ याद उन्हें बार बार हमने किया, हाफिज़ याद उन्हें बार बार हमने किया। इस इंतज़ार में किस किस से प्यार हमने किया, तमाम उम्र तेरा इंतज़ार हमने किया। धन्यवाद। मैले गाउँदै गर्दाखेरि यो कमेन्ट्सहरू म पढ्न सक्दिनँ है, त्यसको लागि क्षमा चाहन्छु। रमेश सेवा, सुमन भाइको मिठो स्वर सुन्न पाइरहँ, धन्यवाद दाजु। निरेन मोक्तान भाइ, फेभराइट गजल मजा आयो, धन्यवाद भाइ। सिद्धान्त तमु, के छ र दिउँ तिमीलाई। अहिले मैले यसको ट्र्याक मैले राखेको छुइनँ है, एउटा पछिबाट म फेरि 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 गरौँला। भाइ पहिला दिनहरू याद आयो। हजुर दिदी, धेरै खुसी खुसी लाग्यो। र यसरी नै अब एउटा अर्को गजल म गाउने कोसिस गर्दैछु। र यो समय पनि निकै डाँडा काटिसक्यो। 8 बजे 8:30 भयो हुन लागिसक्यो र म अब अन्तिम एउटा गजल लास्टको ट्र्याक बजाउँ र अन्तिम यो सबैले सुन्नुभएको अनि सबैलाई मनपर्ने गजल म गाउने कोसिस गर्दैछु। यो हसरत मोहानी, मौलाना हसरत मोहानीले लेख्नुभएको धेरै पुरानो गजल हो अनि गुलाम अलीले यसलाई लयबद्ध गर्नुभएको छ।
धन्यवाद। र यसको साथै मेरो यो आजको साङ्गीतिक कार्यक्रमलाई म यहाँनिर समापन गर्न चाहन्छु र जतिजनाको कमेन्ट्सहरू मैले यहाँनिर पढ्न पाइनँ, छुट्न गएको छ, त्यसलाई म पछिबाट रिप्लाई गर्नेछु। यति मिठो सुमनजीको प्रस्तुति लाइक दिनुभएकोमा बर्निङ न्युज सुमनजी धन्यवाद। विनय रसाइली धन्यवाद साथी। अति मिठो आवाज मेरुना छेत्री धन्यवाद नानी। विशाल छेत्री नारायण गोपालजीको पनि एउटा सुनाउनुहोस् न। र आज रात पनि निकै बितिसक्यो है। र कमल रसाइली नसकोस् जस्तो भइरहेछ सुमन, एक दुईवटा स्वर नारायण गोपालको पनि सुन्न पाऊँ है। र मलाई मनपर्ने गजलहरूमा यो पनि एउटा हो। सुशील मुखिया, अच्छा, वेल स्टोर्ड वा प्राउड अफ you. अनिरुद्धले पुरानो दिनहरू याद आयो निरन मोक्तान भाइले। भाइ मैले सम्झना गरिरहन्छु भाइलाई। आनन्द छेत्री राम्रो हुँदैछ। र आजको मेरो यो गाउने क्रमलाई आज यही नै समापन र बिदा भन्न चाहन्छु र आजको निम्ति यहाँ नै म शेष भन्दैछु। शुभरात्रि, सबैलाई बिदा, नमस्कार।